दर्शकवृन्द, एकैछिन यो संसारलाई रुवाउने अत्यन्तै कारुणिक दृश्य हेर्नुहोस् त। 12 वर्षकै कलिलो उमेरमा पेट फुलेर फुट्ला जस्तो लाग्ने यो कस्तो अनौठो रोग लाग्यो बिचरा बाबुलाई। यो अवस्था देखेर परिवारका सारा सदस्यहरू रुवाबासीमै दिन बितिरहेको छ।
अब यस्तो भयो, कसले कमाइदिन्छ खाने हो।
सबैले सहयोग गर्नुहुन्छ क्या नानु, रुने होइन नि त यसरी है। एउटा सानो झुपडी जहाँ गरिबी छ त्यहाँ किन यति ठुला ठुला समस्याहरू आइपर्छ होला। त्यो बिजोग छ हेर्नुहोस् त दर्शकवृन्द, बिचरा 13 वर्षको उमेरमा पढ्ने लौ लौ खाउ खाउ भन्ने उमेरमा यतिसम्म बिजोग छ।
काठमा लाग्ने अवस्था जस्तो भएको के गर्नु थाहा भएन र अब रोग पत्ता लाग्यो थाहा हुन्छ के थाहा हुन्न।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 3 को जुर भन्ने स्थानमा आएका छौँ। यहाँ निकै नै दर्दनाक पीडा छ। एउटै घरमा दुईजनालाई चाहिँ बिरामी लागेको छ। बुवा व्हिलचेयरमा हुनुहुन्छ, हिँड्न सक्ने अवस्था छैन। छोराको अवस्था पेट फुलिएको छ, खुट्टा सुनिएको छ, एकदमै गम्भीर समस्या छ। र यो समस्यालाई लिएर आमाले चाहिँ विभिन्न ठाउँमा उपचार गर्नुभयो। यो अवस्था कसरी भयो, यो बिरामी के हो भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। आमा नमस्कार,
नमस्ते।
हजुरको नाम भन्नुहोस् त आमा।
मनकुमारी घरती,
अनि बाबुको के पर्छ?
बसन्त घरती हो।
बसन्त घरती। तपाईँको 13 वर्षको छोरा अहिले यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर हजुर
तपाईँ एकदमै गम्भीर पीडा, एकदमै दुःखमा हुनुहुन्छ होइन, दुःखी देखिरहनु भएको छ।
तिरैमा छ। हजुर
श्रीमानको अवस्था त्यस्तो भयो, फेरि छोराको अवस्था यस्तो होइन, कसरी सम्हाल्नु भएको छ एउटी आमाले?
कसरी निमनले थाहा छ।
हजुर, नरुनुहोस् आमा, नरुनुहोस्, सबै ठिक हुन्छ होइन। र अहिले विभिन्न सहयोगी देश विदेशमा हुनुहुन्छ, हामीसँग स्थानीय सरकारका निकायहरू हुनुहुन्छ होइन, त्यहाँबाट पनि केही तपाईँलाई लाभ होला भन्ने हो।
हजुर हजुर
अनि यो विषयमा स्थानीय तहबाट अध्यक्षज्यूहरूले, पालिका सरकारबाट केही तपाईँहरूलाई हेर्नु भएको छ कि छैन अहिलेसम्म?
हेर्नु भयो यस्तो पनि डाङ्गो लयो त्योबाट भएन फेरि बोटो त्योबाट घरबाट पनि काटेँ मैले ऋण पनि अति सही थिएन।
हजुर।
मैले घरको मेरो छोरा राम्रो होला, उसको भविष्य बन्ला, म मेरो जिउ राम्रो हुनेसम्म मैले हेर्न मेरो जिउको त दुःख हुन्छ।
ओहो, यस्तो बिजोग गरिबलाई मात्रै किन ठग्ने रहेछ आमा भगवान्ले पनि है।
ठिक।
के भयो नानी, दाईको धेरै चिन्ता लाग्छ ठिक हुँदैन भनेर हो? के भन्नुहुन्छ भन्नुहोस् त दर्शकहरूलाई, सबैले सहयोग गर्नुहुन्छ क्या नानु, रुने होइन नि त यसरी है। हेर्नुहोस् त दर्शकवृन्द, यस्तो बिजोग छ। जो बिरामी भएको चाहिँ दाई हुनुहुन्छ र यहाँ चाहिँ बहिनी हुनुहुन्छ। आफ्नो दाईको यति धेरै चिन्ता गर्नुहुन्छ। यस्तो बिजोग छ अवस्था, यो सोच्नै नसक्ने। एउटै घरमा चाहिँ बाउ छोराको यस्तो पीडा देख्दाखेरि जो कोहीको पनि एउटा मन भक्कानिन सक्छ। तपाईँलाई चाहिँ अप्ठ्यारो कस्तो कस्तो महसुस हुन्छ भन्नुहोस् त आज?
पेट दुख्ने गर्छ, मुटु बल्छ,
ओहो, खान मन लाग्छ कि लाग्दैन?
खानु मन लाग्छ, अलिकति मात्र खानुहुन्छ।
ओहो,
धर्म हो, अब कति गर्नुहुन्छ, अब 500बाट 1000, हजारबाट अब कति दिने मान्छे तीबाट अब पाप मन ठानेर अब कसले पनि खुब त भन्ला त, धर्म हुनेले त दिइरहेको छ।
हजुर, भन्छन् है आमा त्यस्तो कसैले?
भन्छन् कोही बेला,
हजुर, बल्ल खाइस् भन्ने पनि छन् है।
ओए भन्छ,
तपाईँलाई नि त्यस्तो भयो, छोरालाई अहिले यस्तो अवस्था छ होइन।
छोरा झन् धेरै यो यस्तो मम्मी अब यस्तो भयो, कसले कमाइदिन्छ खाने हो।
जेठो छोरा चाहिँ कता हुनुहुन्छ हजुरको?
थाहा छैन जेठो छोरा
हराउनु भएको छ?
कहिले कहिले फोन गर्छ न गर्न त्यसलाई।
ए, हेर्नुहोस् त दर्शकवृन्द, यस्तो बिजोग छ कि यो घरमा बिचरा बुवा यो बुढेसकाल लाग्दैछ होइन, यस्तो अवस्था छ, व्हिलचेयरमा बस्नुहुन्छ। हामी योभन्दा अगाडि आउँदाखेरि उहाँ जनता नै हिँड्न सक्नुहुन्थ्यो, अहिले बिचरा हिँड्नै नसक्ने व्हिलचेयरमै बसिरहनु भएको छ।
सपना सम्हालो।
अब छोराको बिचरा यो नाबालक उमेरमा त्यस्तो अवस्था छ, पेट फुलिएको छ। बिचरी एउटी आमाले मात्रै के केसम्म गर्न सक्नुहुन्छ हेर्नुहोस् त। यति पीडा छ, यति दुःख छ, गरिबको झुपडीमा यस्तो बिजोगसम्म छ। यो भिडियो हेरिसकेपछि सायद जसको पनि मन चाहिँ बहकिन सक्छ, जसको पनि मन रुन सक्छ, यस्तो बिजोगसम्म छ। कमसेकम एउटा बुवालाई त पीडा थियो नै, उहाँको समस्या समाधान भएको थिएन। उहाँको समस्या समाधान नहुँदै फेरि छोरालाई बिचरा सानो लौ लौ खाउँ खाउँ भन्ने उमेरमा पढेर भविष्य बनाउने त्यो सोचाइ भइरहेको बेलामा त्यति धेरै बिजोग अवस्था छ भनेपछि एउटी आमालाई चाहिँ कतिसम्म पीडा हुन्छ होला, आफै सोच्नुहोस्। तपाईँले सबैले भगवान रूपी मनहरूले धेरै सहयोगी मनसम्म पुर्याउनु होला यो भिडियोलाई। सँगसँगै तपाईँसँग सहयोग गर्ने क्षमता नभए पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सहयोग गर्ने पहल कदमी चाहिँ तपाईँहरूले गरिदिनु होला भन्ने आश चाहिँ हामीले गरेका छौँ। साथमा अध्यक्षज्यू हुनुहुन्छ। सुरुमा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद बलवीर सर।
हजुर, सुरुमा हजुरको परिचय दिनुहोस् त।
मेरो नाम गणेश गिरी, रुन्टेड गाउँपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष। यो खास गरी रुन्टेड गाउँपालिका वार्ड नम्बर 3 को यो जुरा टोलको असाध्यै तल गाउँदेखि मुनिको यो घरमा बस्नुहुने मनकली घरती जो हुनुहुन्छ उहाँको छोरा बिरामी अवस्थामा औषधि उपचार गर्न जाने सिलसिलामा अस्ति मात्रै म कहाँ पुग्नु भएको थियो।
हजुर
उहाँले घरबाट निस्केर सामान्य हाम्रो वडा स्तरीय अथवा गाउँपालिकासम्मको स्वास्थ्य चौकीमा सामान्यतया औषधि उपचार गर्न सक्ने बाहेक बाहिर जान सक्ने घोराई बुटोलदेखि लिएर काठमाडौँ जस्ता हस्पिटलहरूमा सुविधा सम्पन्न ठाउँहरूमा जान सक्ने अवस्था नभएको कारणले गर्दा उहाँले उति बेला पनि म त यो समस्यामा परेँ, मलाई यस्तो स्थिति सिर्जना भयो, यो छोरालाई निरन्तर रूपमा यहाँ पेट सुन्नेको सुन्ने धेरै भयो, करिब वर्ष जति भइसक्यो।
हजुर
अब मैले चाहिँ यही स्थानीय स्तरका औषधि उपचार गर्दा गर्दै झन् जटिल समस्या आइपुग्ने जस्तो भइसक्यो र अहिले त झन् झन् साह्रो साह्रो गाह्रो हुँदै गएको छ भन्ने कुरा उहाँले बताइसकेपछि मैले उहाँलाई चाहिँ एकपटक दाङ लैजानुहोस्, सुविधा सम्पन्न अस्पतालमा राप्ती विज्ञान प्रतिष्ठानमा लगेर भए पनि सामान्यतया अब त्यहाँको अवस्था के हुन्छ उहाँको रिपोर्ट अनुसार चेक जाँच गराएर रिपोर्टमा कस्तो खालको समस्या देखा पर्छ त्यही अनुसार औषधि उपचार गर्न सजिलो हुन्छ भन्ने सल्लाहका साथ उहाँलाई पठाएको थिएँ।
हजुर
पठाउँदा पनि उहाँसँग आर्थिकको असाध्यै समस्या भएर जान नसक्ने अवस्था भएको हुँदा हाम्रो स्थानीय सरकार गाउँपालिकाबाट विशेष आर्थिक सहयोगको चाहिँ आशा गरेर उहाँले चाहिँ निवेदन दिइसकेपछि मैले त्यही दिनमै उहाँलाई चाहिँ जसरी हुन्छ त्यही दिनमै उहीँ गाउँपालिकामा म आफै बोकेर लगेर त्यहाँ पुऱ्याएर उहाँलाई चाहिँ पैसा चाहिँ व्यवस्था गरेर 20,000 जति पैसा व्यवस्था गरेर पठाइदिएको।
हजुर।
फेरि 2-3 दिन 3-4 दिनसम्म लगातार उहाँसँग म सम्पर्कमा रहेँ। घोराईदेखि बुटोलसम्म जनतन पुग्नुभयो। त्यहाँसम्म पुगिसकेपछि उहाँको चाहिँ उपचारको सिलसिला अगाडि बढाउने क्रममा त्यहाँ पनि बुटोलबाट पनि फेरि थप उपचारका लागि काठमाडौँ कान्ति बाल अस्पताल लैजानुहोस् भन्ने प्रकारले ती हस्पिटलबाट रिफर गरिसकेपछि उहाँहरूले नसक्ने अवस्था भइसकेपछि उहाँहरू फेरि फर्केर घर आउनु भएको छ। कम्तीमा नाबालक छोराको औषधि उपचार मार्फत उहाँको रोगलाई निको बनाउन, उहाँलाई चाहिँ राम्रो बनाउन, सन्चो बनाउनका निम्ति पनि आम स्वदेश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी सबैले आफूले सकेको सक्दो सहयोग गरेर यस पुण्य कर्ममा चाहिँ हातेमालो गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
हवस् सर, धन्यवाद।
हजुर।